नमस्कार,
नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 7 मा हुनुहुन्छ। म प्रभा थापा।
म विष्णु बसौला। प्रारम्भमा मूल खबर। केही दिनभित्रै नयाँ सरकार बन्ने माओवादी अध्यक्ष दाहालको दाबी। भन्छन् मोर्चाबन्दी गरेर ओलीको पार्टीलाई चौथो स्थानमा पुर्याइन्छ।
चौथो नम्बरमा पुग्ने पालो केपीको हो, त्यसपछि उसको विघटन सुरु हुन्छ।
सरकार ढल्छ भन्ने चिन्ता नभएको प्रधानमन्त्री ओलीको भनाई, राजनीतिको चिन्ता नगरी काममा ध्यान दिन उद्योगी व्यवसायीलाई सुझाव।
तपाईँहरू आफ्ना उद्योगमा लाग्नुहोस्, यी कुरालाई त मै ठेकाल्लाई
नेपाल उद्योग वाणिज्य महासंघको भिजन पेपर सार्वजनिक। वार्षिक 4 लाखलाई रोजगारी, 10 वर्षमा अर्थतन्त्र 100 अर्ब डलर पुर्याइने।
पत्रकार महासंघमा विपुल पोखरेलको प्यानल नै निर्वाचित। पत्रकारका मुद्दामा कुनै सम्झौता नगर्ने पोखरेलको प्रतिबद्धता।
श्रमजीवी पत्रकारको सम्पूर्ण रूपमा हकहितको मुद्दा छ।
कुम्भ मेलामा सहभागी हुन पूर्व राजा ज्ञानेन्द्र शाह भारतको हरिद्वारमा। महाकुम्भको सफलताको लागि आमन्त्रण गरिएको आयोजकको भनाई।
ललितपुर मेयर कप महिला क्रिकेटको उपाधि सशस्त्र प्रहरीलाई, सुदूरपश्चिम प्रदेश 8 विकेटले पराजित।
र सङ्कटालाई पहिलो पटक आहारारा गोल्ड कपको उपाधि, अफ्रिकन रोट एसोसिएसन ट्राइब्रेकरमा पराजित। प्रभा, जसपाको अन्यलताले गर्दा केपी ओलीलाई विस्थापित गरेर अर्को सरकार बनाउने प्रयास पुष्पकमल दाहाल र शेरबहादुर देउवाको सफल हुन सकिरहेको छैन र पटक पटक शेरबहादुर देउवाले आफू नेतृत्वमा सरकार नबन्ने बताइरहँदा पुष्पकमल दाहालले सङ्ख्यात्मक हिसाबमा कमजोर भए पनि कार्यकर्तालाई आश्वासन दिने गरी अब केपी ओली चाँडै नै सरकारबाट हट्ने बताइरहेका छन्। आज पनि त्यही भनाइलाई निरन्तरता दिएका छन्।
विष्णु, यता भने प्रधानमन्त्री ओलीले सरकार ढल्छ भन्ने चिन्ता आफूलाई नभएको भनेर बताइराखेका छन् र राजनीतिको चिन्ता नगरी काममा ध्यान दिन पनि उद्योगी व्यवसायीहरूलाई उनले सुझाव दिएका छन्। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्री केपी ओलीको भनाई सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी ओलीले आफूलाई सरकार ढल्छ भन्ने चिन्ता नभएको बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघको 55औं वार्षिक साधारण सभामा प्रधानमन्त्री ओलीले आफूलाई अहिले नै हटाइहाले पनि कुनै चिन्ता नभएको र अङ्कगणितलाई वरपर पार्न खोज्ने खालका शकुनीका गोटी पनि फ्यालिने बताएका छन्। उनले उद्योगी व्यवसायीहरूलाई राजनीतिको विषयमा चिन्ता नगरी आफ्नो काममा मात्र ध्यान दिन सुझाव समेत दिएका छन्। उनले व्यापार असन्तुलन घटाउनेका साथै उद्योग मैत्री वातावरण बनाउनतर्फ वर्तमान सरकार गम्भीर भएर लागेको पनि बताएका छन्।
तमासा गरेका छन्, कहिले के भनेका छन्, कहिले के। यो तपाईँहरूको रुचिको विषय होइन। तपाईँहरू आफ्ना उद्योगमा लाग्नुहोस्, यी कुरालाई त मै ठेकाल्लाई
प्रधानमन्त्री ओलीले खुद्रा लगानीबाट समृद्ध नेपाल, सुखी नेपालीको सपना साकार तुल्याउन कठिन हुने भन्दै वैदेशिक लगानीका रूपमा ठूलो धनराशि भित्रियोस् भन्ने उद्देश्यले सरकारले न्यूनतम वैदेशिक लगानीमा सीमा तोकेको स्पष्ट पारे। यसैगरी प्रधानमन्त्रीले सरकारको पहिलो प्राथमिकता नागरिकको स्वास्थ्य रहेको बताउँदै कोरोनाबाट बच्न स्वास्थ्य मन्त्रालयले दिएका निर्देशन पालना गर्न आग्रह समेत गरेका छन्।
निर्देशनहरूलाई, ती आदेशहरूलाई तपाईँ हामी सबैले पालना गरौँ। त्यसो भएपछि हामी सुरक्षित हुन सक्छौँ। हामी सुरक्षित भयौँ भने मात्रै उद्योग चलाउन सक्छौँ, व्यवसाय गर्न सक्छौँ, व्यापार गर्न सक्छौँ, सबै चिज गर्न सक्छौँ। हाम्रा क्रियाकलापहरूलाई पनि सुचारू गरौँ, तर सावधानी साथ।
कार्यक्रममा उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले आर्थिक रूपान्तरणका कार्यक्रमहरूलाई कार्यान्वयन गर्न सरकारी स्तरबाट पनि सहयोग हुनुपर्नेमा जोड दिए। साना तथा मझौला उद्योगका समस्या समाधानका साथै औद्योगिक उन्नयनका निम्ति निजी क्षेत्रले सरकारी सहयोगको अपेक्षा गरेको उनको भनाइ थियो।
विषयमा दुवै पक्षलाई मान्य हुने गरी सुझबुझपूर्ण निर्णय गर्न आवश्यक रहेको छ।
कार्यक्रममा प्रधानमन्त्री ओलीले महासंघको प्रकाशन राष्ट्रिय आर्थिक रूपान्तरण 2030 पुस्तक सार्वजनिक गर्नका साथै निर्यात, व्यापार, पर्यटन, निर्माण, उत्पादनका क्षेत्रमा योगदान गरेका उद्योगीहरूलाई सम्मान गरेका थिए। नेपाल उद्योग वाणिज्य महासंघले आगामी 10 वर्षभित्र नेपालको अर्थतन्त्र 100 अर्ब डलर पुर्याउने लक्ष्यसहित भिजन पेपर 2030 सार्वजनिक गरेको छ। शनिबार काठमाडौँमा नेपाल उद्योग वाणिज्य महासंघको 55औं वार्षिक साधारण सभामा महासंघका अध्यक्ष शेखर गोल्छाले भिजन पेपर सार्वजनिक गरेका हुन्। यो भिजन पेपरमा वार्षिक 4 लाख रोजगारी सिर्जना गर्ने परिकल्पनासहित 100वटा योजनाहरू समावेश गरिएको छ। महासंघको वर्तमान नेतृत्वले अबको एक दशकभित्र मुलुकको आर्थिक अवस्था कस्तो हुने भन्ने परिकल्पनासहित भिजन पेपर तयार गरेको हो। भिजन पेपरमा मुलुकको अर्थतन्त्र दोहोरो अङ्कमा वृद्धि गर्ने, आगामी 10 वर्षभित्र मुलुकको अर्थतन्त्र 100 अर्ब डलरको पुर्याउने र दिगो उच्च आर्थिक वृद्धि मार्फत अतिरिक्त 22 लाख रोजगारी सिर्जना गर्ने लक्ष्य लिएको छ। भिजन पेपरमा समावेश भएका योजनाहरू 2 वर्षभित्र सकिने र दीर्घकालीन रूपमा महत्त्व भएका योजनाहरू समावेश गरेको छ। ती लक्ष्यलाई पूरा गर्ने बलियो आधार र सुझावहरू समेत भिजन पेपर मार्फत दिइनेछ। 55औं वार्षिक साधारण सभामा 3वटा सत्रहरूमा सामूहिक छलफल हुनेछ। सोमबार महासंघको बन्द सत्र आयोजनासहित साधारण सभाका सम्पूर्ण कार्यक्रम सम्पन्न हुने महासंघले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले केही दिनभित्रै नयाँ सरकार बन्ने दावी गरेका छन्। माओवादी केन्द्रको कर्णाली प्रदेश सम्पर्क समितिको शनिबार काठमाडौँमा भएको भेलालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले तीन दलको बैठक सकारात्मक भएकाले छिट्टै नयाँ सरकार बन्ने विश्वास व्यक्त गरे।
गठन गरौँ अब भन्ने प्रस्ताव औपचारिक ढङ्गले नेपाली कङ्ग्रेसले राखेपछि पहिलोचोटि प्रस्ताव राख्नुभयो, ठिक छ, हामी सल्लाह गर्छौँ, एक दुई दिनभित्र नै हामी टुङ्ग्याउँछौँ भनेर जसपाले पनि भनेको छ र मलाई लाग्छ केही दिनभित्र नयाँ सरकार गठन हुन्छ र हुनैपर्छ भन्ने लागेको छ।
अध्यक्ष दाहालले आगामी चुनावमा दलहरूसँग मोर्चा बनाएर केपी ओलीको पार्टीलाई चौथो स्थानमा झार्ने बताए। अहिले नेपाल पत्रकार महासंघको चुनावमा आफूहरूको पहलमा मोर्चाबन्दी गर्दा राम्रो परिणाम आएको र ओलीको समूहलाई चौथो नम्बरमा पुर्याउन सफल भएको बताए। उनले आगामी निर्वाचनमा जसपा कंग्रेससँग सहकार्य र चुनावी तालमेल गरेमा ओली चौथो दल हुने र उनको विघटनको यात्रा सुरु हुने दावी गरे।
इमान्दार भयौँ र अलि मेहनत गऱ्यौँ भने चौथो नम्बरमा पुग्ने पालो केपीको हो, त्यसपछि उसको विघटन सुरु हुन्छ।
नेकपा माओवादी अहिले पनि नयाँ प्रकारको जनयुद्धमा रहेको अध्यक्ष दाहालले बताएका छन्। सशस्त्र हिंसाको रूपमा नभई प्रतिक्रियावाद विरुद्धमा फरक रूप र तरिकाले युद्ध चलिरहेको उनको भनाइ छ।
नेकपा एमाले माधव नेपाल पक्षले पर्सामा समानान्तर कमिटी घोषणा गरेको छ। शनिबार बालगोपाल थापाको अध्यक्षतामा नेपाल पक्षले 175 सदस्य जिल्ला कमिटी घोषणा गरेको हो। भेलामा नेता माधव नेपाल पार्टीको नवौं महाधिवेशनबाट पारित विधान लत्याएर अध्यक्ष केपी ओलीले एकलौटी रूपमा पार्टी चलाउन खोजेर समस्या आएको बताएका थिए। उनले पार्टीका कार्यकर्तालाई आफ्नो दास र दासी बनाइराख्ने ओलीको मनसायलाई देशभरका कार्यकर्ताले विफल तुल्याइदिने समेत दावी गरे।
कि ऊ पूरा पार्टी के अपना मुट्ठी में रखना चाहता, पार्टी उनका दास और कार्यकर्ता उनका दास बने के हो। उनका कहन कथन बा न हम सबसे बड़का बानी, हमारा आदेश सबके पालन करे के होई। यह बात बा मूल विवाद।
कार्यक्रममा नेता घनश्याम भूषालले आफूहरूले पार्टीलाई विभाजन नभई विधि र पद्धतिमा हिँडाउन खोजेको बताए। एकलौटी शासन प्रणालीमा बाँच्न खोज्ने अध्यक्ष ओलीको नियत विरुद्ध सबै एक ठाउँमा उभिनुपर्ने उनको भनाइ छ।
कमरेड ओलीको जनताको बहुदलीय जनवाद समाजवाद आउने तरिका हामीले के भन्यो भने यसरी आउँदैन। यो तरिकाले जाँदाखेरि के हुन्छ भन्दा यसको भ्रष्टाचार तलबाट सुरु हुन्छ, टिकट दिनेबाट सुरु हुन्छ।
जस्तो कि अस्ति कमरेडले तपाईँहरूलाई यो भन्यो, म यो अहिले पनि भन्छु, हामी त्यो स्ट्यान्डिङ कमिटीमा सँगै छौँ कमरेड ओलीसँग, त्यो टिकट देशभरिको टिकट बाँड्ने कमिटीमा म पनि छु।
नेता भूषालले नेपालका कम्युनिस्टहरूले 70 वर्षसम्म गरेको त्याग, तपस्या, बलिदानीलाई तहस नहस पार्ने काम ओलीले गरेको आरोप पनि लगाएका छन्। नेपाल पत्रकार महासंघको अध्यक्षमा विपुल पोखरेल निर्वाचित भएका छन्। पोखरेलले 6942 मत प्राप्त गरेका छन् भने निकटतम प्रतिद्वन्द्वी प्रेस चौतारीकी उम्मेद्वार निर्मला शर्माले 3915 मत प्राप्त गरेकी छन्। अध्यक्षका अर्का प्रत्याशी गजेन्द्र बुढाथोकीले 961 मत प्राप्त गरेका छन्। शनिबार अपराह्न सकिएको मतगणनाबाट लोकतान्त्रिक व्यावसायिक श्रमजीवी पत्रकार पोखरेल नेतृत्वको संयुक्त प्यानल विजयी भएको छ। अध्यक्षमा निर्वाचित पोखरेलले श्रमजीवी पत्रकारको मुद्दा अगाडि लैजाने सम्बन्धमा आफूले कहीँ कतै सम्झौता नगर्ने प्रतिबद्धता जनाए।
एजेन्डाको चाहिँ तपाईँको त्यहाँ कुनै पनि इम्प्याक्ट पर्न दिँदैनौँ हामीले। र यो पत्रकार महासङ्घलाई यसको मूल मुद्दा जुन छ, श्रमको मुद्दा, स्वतन्त्रताको मुद्दा र श्रमजीवी पत्रकारको सम्पूर्ण रूपमा हकहितको मुद्दा छ, त्यो मुद्दामा अगाडि लैजाने सम्बन्धमा हामी सम्झौताहीन ढङ्गले अगाडि बढ्छौँ। र पोलिटिकल रिफ्लेक्ट यो राजनीतिक दलहरूको चाहिँ आफ्नो एजेन्डालाई त्यहाँ घुसाउने प्रयत्नहरू किमार्थ सफल हुने छैनन्। यो हाम्रो सङ्कल्प हो, यो हाम्रो प्रतिबद्धता हो।
त्यसैगरी पोखरेल प्यानलबाटै वरिष्ठ उपाध्यक्ष रमेश विष्ट, महिला उपाध्यक्षमा बाला अधिकारी, समावेशी उपाध्यक्षमा उदय जियम निर्वाचित भएका छन्। त्यसैगरी महासचिवमा रोशन पुरी, खुल्ला सचिवमा गोविन्द प्रसाद चौलागाई, महिला सचिवमा सिर्जना अर्याल, आदिवासी जनजातितर्फ सचिवमा नारायण सुन्दर किलम्बु निर्वाचित भएका छन्। सचिव मधेसीतर्फ दिपेन्द्र चौहान, सचिव दलिततर्फ हेमकर्ण विक, सचिव एसोसिएट पवन आचार्य र कोषाध्यक्षमा कुलेन्द्र सेजुवाल निर्वाचित भएका छन्। उनीहरू सबै पोखरेल समूहका रहेका छन्। यस्तै लेखा समिति संयोजकमा लेखनाथ नेउपाने, सदस्यहरूमा सरिता तिमसिना खस आर्य, सञ्चकुमारी लामा तामाङ आदिवासी जनजाति महिला, ललिता कुमारी शाह मधेसी, शान्ति आङबुहाङ आदिवासी जनजाति, सरिता वराइली महिला दलित, भीषण राई आदिवासी जनजाति लगायत निर्वाचित भएका छन्। महासंघले पहिलो पटक प्रत्यक्ष निर्वाचन प्रणालीबाट नयाँ नेतृत्व चयन गरेको छ। नेपालमा शनिबार थप 337 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 3532 नमुना परीक्षणको क्रममा थप 337 जनामा संक्रमण देखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,79,725 पुगेको छ। त्यस्तै कोरोनाको कारण थप 1 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाको कारण 3039 जनाको ज्यान गएको छ। नेपालमा थप 151 जना निको हुँदा हालसम्म 2,73,886ले कोरोना जितेका छन्। हाल नेपालमा 2800 जना आइसोलेसन र 84 जना क्वारेन्टिनमा रहेका छन्। हालसम्म 23,09,776 वटा नमुना PCR विधिबाट परीक्षण गरिएको छ। पछिल्लो दुई दिन यता राजधानी काठमाडौँ लगायत देशका अधिकांश स्थानमा वर्षा भएपछि आकाश खुलेको देखिएको छ। तर लामो समयदेखि बढेको वायु प्रदूषणले मानव स्वास्थ्य मात्र नभई पशुपन्छी र वनस्पतिमाथि समेत उत्तिकै असर पारेको छ।
यो राजधानीसँगै जोडिएको जंगलको दृश्य हो। अरू बेला हरियो देखिने यो जंगल अहिले धुलामय भएको छ। पातको माथिल्लो भागमा बाक्लो धुलो जम्दा जंगल नै कुरूप देखिएको छ भने यसले रुख बिरुवाको वृद्धि विकासमा समेत असर पारेको छ। सामान्यतया रुखको पातले सूर्यको प्रकाशको उपस्थितिमा आफ्नो लागि भोजन उत्पादन गर्ने गर्छ, तर पातमाथि धुलोको बाक्लो तहका कारण लगातार सूर्यको किरण नपाउँदा रुखको अवस्था पनि आम मानिस झैं भएको छ।
प्लान्ट आफैलाई पनि त्यसले असर गरिराखेको हुन्छ। त्यो हामीले खाँदा हुने असर एउटा भयो भने प्लान्ट आफैमा पनि असर गरेको हुन्छ। विशेष गरी यो प्लान्टको चाहिँ वृद्धि र विकासमा असर गर्छ।
आगलागी, डढेलो, धुलो र रसायन लगायत विभिन्न प्रकारका प्रदूषणले विगत केही दिनदेखि देशभरिकै आकाश तुवालोले ढाकिएको छ। काठमाडौँ उपत्यकाको वायु प्रदूषणको स्तर AQI 200 भन्दा माथि रहँदै आएको छ, जसलाई मानव स्वास्थ्यका लागि घातक मानिन्छ। पशुपक्षी, बोट बिरुवा र कृषि क्षेत्रमा यसले असर पारेको विज्ञहरूले दाबी गरे पनि त्यसबारे नेपालमा पर्याप्त अध्ययन हुन नसकेको विज्ञहरूको भनाइ छ। उनीहरूले अहिलेको प्रदूषणले आफूहरूलाई पाठ सिकाएको बताउँछन्।
त्यो लामो समयसम्म वायु प्रदूषण भएर हामी सबैलाई चाहिँ होइन अब चाहिँ यो मानव स्वास्थ्यमा मात्रै होइन अरू क्षेत्रमा पनि यसले असर गर्दो रहेछ भन्ने खालको चाहिँ जुन एउटा जनचेतना भनौँ, त्यो चाहिँ यो सालको यो लामो समयको वायु प्रदूषणले हामीमा त्यो एउटा जनचेतना जागेको छ।
वायु प्रदूषणले बोट बिरुवा मात्र नभई जलचरमाथि समेत प्रभाव पारेको विज्ञहरूको अनुभव छ। वायु प्रदूषणका कारण तापक्रम घट्दै जाँदा माछाको भुरा ढुवानीमा समेत असर परेको देखिन्छ।
मत्स्य पालनमा पनि विशेष गरी अहिलेको यो अवस्थामा चाहिँ यो माछाको चाहिँ ह्याचलिङ अवस्था भन्छौँ हामीले। त्यो ह्याचलिङ अवस्थामा त्यस्तै माछाको भुरा ढुवानीमा यो प्रदूषणको कारणले तापक्रम घट्न जाँदाखेरि त्यसले पनि असर गरेको हुन्छ।
पछिल्लो समय वायु प्रदूषणको चर्चा सबैतिर हुन थालेको छ, तर प्रदूषणलाई नियन्त्रण कसरी गर्ने भन्ने विषयमा पर्याप्त गृहकार्य भएको देखिँदैन। प्रदूषण नियन्त्रणप्रति सरकारको उदासीनताले मानव स्वास्थ्य मात्र नभएर पशुपक्षी र कृषि क्षेत्र पनि ध्वस्त हुने सम्भावना बिस्तारै बढेर गएको छ। आशा गरौं सरकार प्रदूषण नियन्त्रणप्रति सक्दो छिटो गम्भीर बन्नेछ। एभिन्युज खबरका लागि समीक्षा पोखरेलको रिपोर्ट।
प्रभा, गरिब सुकुम्बासी र भूमिहीनहरूलाई समस्या भएको भन्दै जिल्ला प्रशासन कार्यालय र स्थानीय तहको रहबरमा बेला बेलामा जग्गा बाँड्ने गरिन्छ। उनीहरूको आर्थिक हैसियत र पारिवारिक परिवेशले गर्दा त्यो जग्गा निशुल्क पाउनुपर्ने हो, तर यहाँ पैसा तिर्नुपर्ने अवस्था सिर्जना भएको छ उदयपुरमा।
पक्कै विष्णु, यहाँले भने चाहिँ रकम असुली गर्न नपाइने भनेर एउटा नियम छ र त्यसलाई चाहिँ बेला बेलामा नियम उल्लङ्घन गरेर अवैध रूपमा रकम असुली गर्नेहरूलाई पनि फितलो कानुनका कारणले जुन सजाय गर्नुपर्ने हुन्छ त्यो नगरिँदा चाहिँ समय समयमा यस्ता घटनाहरू दोहोरिरहेको छ। र यहाँले भने चाहिँ भूमिहीन र सुकुम्बासी परिवारलाई जग्गा धनी पूर्जा दिने क्रममा नै अवैध रूपमा रकम असुली भएको खबर हामीले ल्याएका छौँ र यसले चाहिँ अब कस्तो रूप लिन्छ भन्ने कुरा चाहिँ केही समय पछाडि मात्रै थाहा हुनेछ। अब यसै सम्बन्धी थप खबर। उदयपुरमा भूमिहीन र सुकुम्बासी परिवारलाई जग्गा धनी पूर्जा दिने क्रममा अवैध रूपमा रकम असुली भएको खबर आएको छ। निशुल्क रूपमा पाइने जग्गा धनी पूर्जा लिन स्थानीयले नापी कार्यालयलाई प्रति घर 1000 रुपैयाँ बुझाएका छन्।
उदयपुरको चौदण्डीगढी नगरपालिका वडा नम्बर 5 का भूमिहीनलाई जग्गाधनी प्रमाण पूर्जा वितरणको नाममा असंवैधानिक ढंगले रकम असुल्ने काम भएको छ। वडाध्यक्ष र नापी कार्यालयको कर्मचारीको मिलेमतोमा प्रतिघर 1000 रुपैयाँको दरले रकम असुली गरिएको सर्वसाधारणले बताएका छन्।
यो पैसा 1000 रुपियाँ जम्मा गर्नुपर्छ, तब लाल पूर्जा पाउँछ, नत्र पाउँदैन।
नत्र पाउँदैन।
त्यही भएर लिएको, हामी दिएको छैन।
ए, के रसिदहरू दिएछ? आमासँग पनि लियो, हजुरहरूसँग पनि लियो 1000 टका।
सबैको 1000 टका 1000 टका सबैको। मानपुरले लियो,
हजुर।
रामप्रसादले,
ए, रामप्रसादले लियो।
रामप्रसाद मान।
घरमै जग्गाधनी प्रमाण पूर्जा ल्याइदिने भन्दै गाउँबाट 80 भन्दा बढी घरबाट 1000 रुपैयाँका दरले रकम असुल गरिएको हो। रकम संकलनमा टोल विकास संस्थाका अध्यक्षहरू समेत खटाइएको उनीहरूको भनाइ छ। उनीहरूले दुई टोल विकास संस्थाका अध्यक्षहरू मानपुर चौधरी, रमानन्द चौधरी र गाउँका अगुवा टिकनारायण चौधरीले रकम संकलन गरेको र उनीहरूबाट संकलित रकम नापी कार्यालयका कार्यालय सहयोगी बालमुकुन्द चौधरीलाई बुझाएको बताएका छन्।
पैसा लियो, किन लिएको?
हजुर। अब जानु पर्दैन यता भनेर उतै जम्मा गर्नुपर्छ अनि यतै आउँछ भनेर।
निशुल्क रूपमा पाइने गाउँ ब्लक जग्गाको पूर्जाका लागि रकम बुझाउनु पर्दा वडा नम्बर 13 स्थित 1 नम्बर नापी टोलीको कार्यालयमा आएका सर्वसाधारणले गुनासो गरेका छन्। यता वडा अध्यक्ष देवनारायण चौधरीले यसबारे जानकारी नभएको बताए। उनले यसबारे बुझेर रकम असुल गरेको पाइएमा पैसा फिर्ता गराउने र दोषीलाई कारबाही गर्ने प्रतिबद्धता जनाएका छन्।
गाउँमा त्यो 1000 रुपियाँ चाहिँ हरेक घरबाट उठाएको हो कि होइन?
मलाई थाहा छैन सर। यहाँ जस्तो मलाई हिजो नापीबाट पत्र गयो कार्यक्रममा हुँदा आज वितरण गर्छ भनेर अनि म सिधा आएको। अब सबभन्दा पहिले सम्बन्धित व्यक्ति को हो त्यसलाई पत्ता लगाएर यथार्थ के हो, तर दिएको छ भने जनताको पैसा फिर्ता हुनुपर्छ, सिधा कुरो।
नापी कार्यालय उदयपुरका प्रमुख विनोद कुमार चौधरीले निशुल्क रूपमा वितरण हुने गाउँ ब्लक जग्गाको पूर्जा रातो किताबको लागि 100 रुपैयाँ मात्र राजस्व लिइने जानकारी दिए। त्यसबाहेक अन्य पैसा लिन नमिल्ने बताएका छन्। वडाभित्र 81 वटा जग्गाधनी प्रमाण पूर्जा तयारी भएकोमा धेरैजसोले लगेका छन्। पहिले नै नापजाँच भई लाल पूर्जा समेत भइसकेका र हाल विभागीय स्वीकृति लिएर पूर्जा वितरण गरिएको नापी प्रमुख चौधरीले जानकारी दिएका छन्। भोटराज राई, उदयपुर।
पर्वतको फलेवास नगरपालिकाले बाँझो जमिन राख्ने किसानलाई कारवाही गर्ने भएको छ। स्थानीय उत्पादनलाई प्रोत्साहनका साथै युवाहरूलाई स्वरोजगार बनाउने समेत भएकाले नगरपालिकाले यस्तो निर्णय गरेको छ। यसअघि गत वर्ष नगरपालिकाले जमिन बाँझो नराख्न किसानहरूलाई अनुदान उपलब्ध गराएको थियो।
जमिन बाँझो नरहोस् भन्दै गत वर्ष फलेवास नगरपालिकाले किसानलाई प्रति रोपनी 2000को दरले अनुदान उपलब्ध गराएको थियो। कोरोना संक्रमणका कारण खाद्य असुरक्षा बढेपछि नगरपालिकाले उत्पादन बढाउन किसानहरूलाई अनुदान दिएको थियो।
विशेष हामी अहिले कार्यविधि के तय गर्दैछौँ, कसरी कारबाही जाने र कृषकहरूलाई चाहिँ कुन वेमा जाँदाखेरि चाहिँ सहज हुन्छ भनेर। र यो राष्ट्रव्यापी रूपमा भू उपयोग नीति पनि आइरहेको कन्डिसन छ र त्योसँग नबाजिने गरी र देश माथिबाट सङ्घीय सरकारहरूले चाहिँ बनाएका कानुन नियमावलीसँग नबाजिने गरी हामीले चाहिँ सकेसम्म प्रोत्साहन होस्, खेती प्रोत्साहनमै जोड गर्ने र खेती प्रोत्साहन गर्दा गर्दै पनि यदि खेती नगर्ने कृषकहरूलाई चाहिँ कानुनको दायरामा ल्याउने प्रक्रियामा चाहिँ छौँ।
फलेवास नगरपालिका अन्तर्गत अहिले 2500 हेक्टर खेती योग्य जमिन रहेको छ। तीमध्ये सिंचाई पुगेको जग्गाको क्षेत्रफल 1500 हेक्टर रहेको छ। यस्तो जग्गामा 3 बाली लगाउन सकिन्छ। अझै पनि 500 हेक्टर सिंचाई सुविधा भएको जमिन बाँझो नै रहेको छ। यता नगरपालिकाले थालेको अभियानलाई किसानहरूले स्वागत योग्य रहेको भनेका छन्।
बाँझो राख्न सक्यो किनभने यता बेसार खान जाने, उता विदेश जाने जग्गा छैन भनेर अन्त सरकारले ल्याएको पैसालाई चाहिँ लिने र चाहिने जाँदा उडाउने होइन, फ्री पाएको भने उता उडाउने, जुवा खेल्ने, अनि त्यहाँबाट ल सरकारले गरेन भन्यो भने त्यो कर्मचारीले गरेन भने त्यो होइन, गर्नुपर्छ। किसान बाँझो राख्न हुँदैन जग्गा, आफ्नो जग्गा बरु भएन भने अरूको लिजमा लिएर पनि गर्नुपर्छ। मेरो मान्यता त्यो हो किसानी भएको।
गत वर्ष नगरपालिकाले कोरोना संक्रमणका बेला गाउँ फर्किएर खेतीपातीमा जोडिएका 97 किसानलाई प्रोत्साहन स्वरूप 10,51,000 अनुदान रकम उपलब्ध गराएको थियो। महेन्द्र जीसी, पर्वत।
बागलुङ जिल्लाको बरेङ गाउँपालिका 1 र 2 मा खानेपानीको अभाव देखिएको छ। गाउँपालिकाको केन्द्रमा पर्ने दुईवटा वडाका स्थानीयलाई लक्षित गरी बनाइएको योजना अलपत्र पर्दा स्थानीयवासी खानेपानीको पहुँचबाट वञ्चित भएका छन्।
बागलुङको बरेङ गाउँपालिकामा खानेपानी समस्या अन्त्यका लागि विभिन्न योजना ल्याइए पनि स्थानीयवासी खानेपानी अभाव भोग्न बाध्य छन्। उनीहरूले खानेपानीको विषयमा पटक पटक वडा कार्यालयदेखि गाउँपालिकासम्म कुरा राख्दा पनि सुनवाई नभएको गुनासो गरेका छन्।
केही अब तपाईँहरू जो पनि हेर्न गए हुन्छ त्यहाँ केही पनि गरेन। जम्मा 700 मिटर पाइप मात्र फेरेछ एक ठाउँमा, अरू केही पनि गरेन।
खानेपानी अस्तव्यस्त भएको अवस्था सुधार कसरी नि भएन। यसलाई के गर्नुपर्छ? गाउँपालिकाले हेर्ने हो कि ठेकेदारलाई चाहिँ गाउँपालिकाले समाउने हो भनेर हामीले निवेदन दियो। तर त्यो निवेदन उहाँहरूले पेस गर्नुभयो अथवा दर्ता गर्नुभयो अथवा गर्नु भएन, हामीलाई चाहिँ दर्ता भएको सन्देश नि आएन।
आर्थिक वर्ष 2077-78 मा गाउँपालिकाबाट परेको झुले बरेङ खानेपानी योजना सम्पन्न भएको छैन। खानेपानी समस्या समाधानका लागि वडा लागिरहेको भए पनि काममा केही समस्या हुँदा योजना समयमा नसकिएको वडा कार्यालयको भनाइ छ।
झुले खानेपानीबाट निरन्तर पानी आइरहेको थियो, त्यो अहिले जीर्ण अवस्थामा भएको थियो र पछि गएर यही आर्थिक 77-78को योजना चाहिँ परेको थियो, तर चाहिँ त्यो ठेकदारको कारणले राम्रोसँग चाहिँ काम नभएको भन्ने चाहिँ सबैमा जनगुनासो आएको हुनाले त्यहाँ अहिले चाहिँ त्यहाँका उपभोक्ताहरूले राम्रोसँग पानी खान पाएको अवस्था छैन।
घोरघोरे खानेपानी आयोजनाको निर्माण कम्पनी अमृत निर्माण सेवाले काम पूरा नगरी गाउँपालिकाबाट सबै रकम लिइसकेको र अहिले कसैको पनि सम्पर्कमा छैन। बरेङ गाउँपालिकाको कार्यालयले भने ठेकेदार कम्पनीसँग समस्या समाधानका लागि समन्वय भइरहेको बताएको छ।
डिपिआरको सर्वेमा हामीले चाहिँ काम गऱ्यौँ। हामीले काम गर्दाखेरि के भयो भने जुन ठाउँ मुहानबाट आउने ठाउँ त्यो ठुलो भन्ने त्यो डिस्ट्रिब्युसन जुन च्याम्बर छ ट्याङ्की, त्यो ट्याङ्कीमा हामीले जुन चाहिँ उसले डिपिआर जुन ठाउँमा पोइन्ट गरिदियो त्यो ठाउँमा हामीले ट्याङ्की बनायौँ। त्यो ट्याङ्की बनाउँदाखेरि हल्का चाहिँ त्यो डिफ्रेन्स परिदियो, हाइटको डिफ्रेन्स पर्नको कारणले गर्दा एउटा आएन, एउटा समस्या त्यो भयो।
खानेपानी समस्या समाधानका लागि झुले बरेङ खानेपानी योजना, घोरघोरे योजना लगायतका योजना भए पनि निर्माण कम्पनीले काममा आलटाल गर्दा समस्या भएको स्थानीयहरूले बताएका छन्। 51 लाख लगानीको घोरघोरे योजनाको लागि ठेकेदार कम्पनीले करिब 700 मिटर मात्र पाइप बिछ्याई काम छाडेको स्थानीयको भनाइ छ। स्थानीय स्तरमा हुने विकास योजनामा गाउँपालिकाका कर्मचारी र जनप्रतिनिधिले आफ्नो जिम्मेवारी पूरा गर्न चुकेका कारण जनताले शास्ति खेप्न बाध्य भएका छन्। राजेश चन्द्र राजभण्डारी, बागलुङ।
पूर्व राजा ज्ञानेन्द्र शाह भारतको हरिद्वारमा जारी महाकुम्भ मेलामा सहभागी हुने भएका छन्। सन्यास परम्पराको सर्वोच्च निरञ्जन पीठाधीश्वर आचार्य महामण्डलेश्वर स्वामीको विशेष आमन्त्रणमा पूर्व राज दम्पति महाकुम्भ मेलामा सहभागी हुन लागेका हुन्। सो अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई सम्राटको उपाधि समेत प्रदान गरिनेछ। नेपालमा राजनीतिक अन्यल बढेका बेला भएको पूर्व राजाको यो भ्रमणलाई धार्मिक मात्र नभएर राजनीतिक रूपमा समेत हेरिएको छ। महाकुम्भ मेला र पूर्व राजाको भ्रमणका विषयमा हामीलाई प्रत्यक्ष जानकारी दिनुहुँदैछ भारतको हरिद्वारबाट हाम्रा वरिष्ठ संवाददाता हरीश विकले। हरीश, पुगिसक्नु भएको हो पूर्व राजा हरिद्वार, के छ त्यहाँको तयारी र रौनकको बारेमा जानकारी गराउनुहोस् न। हरीश, पूर्व राज दम्पति हरिद्वार पुगिसकेको हो, के छ जानकारी र त्यहाँको रौनकको बारेमा जानकारी गराउनुहोस् न।
प्रभा, पक्कै पनि भारतको यो अति पवित्र धर्म तीर्थस्थलका रूपमा रहेको हरिद्वार क्षेत्र यति बेला निकै झकै झकाउ छ। यहाँ थुप्रै मानिसहरूको उपस्थिति भएको छ, थुप्रै दर्शनार्थीहरू यो क्षेत्रमा आइपुगेका छन्। तपाईँ हाम्रो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, यो भारतको पवित्र तीर्थस्थल हरिद्वार हो र यो हरिद्वार क्षेत्रमा थुप्रै मानिसहरूको सहभागिता रहेको छ। खास गरी तपाईँले भने जस्तै पूर्व राजा दम्पति यति बेला यो भोलि हुने महाकुम्भमा सहभागी हुनका लागि यो क्षेत्रमा आइपुगिसकेको हामीले जानकारी प्राप्त गरेका छौँ। तपाईँलाई हामी आम दर्शकहरूलाई यो भारतको हरिद्वार क्षेत्रबाट प्रत्यक्ष रूपमा जानकारी गराइराखेका छौँ। खास गरी यहाँ आयोजना हुनेको महाकुम्भमा सरिक हुनका लागि नेपालका पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाह र त्यसै गरी उनकी धर्मपत्नी कोमल राज्य लक्ष्मी देवी शाह यो महाकुम्भमा सहभागी हुनका लागि हरिद्वार क्षेत्रमा पुगिसकेको यहाँका केही व्यक्तिहरूबाट हामीले जानकारी पाएका थियौँ। भोलि मात्रै पूर्व राजाले यो क्षेत्रमा यहाँका भक्तजनहरू त्यसै गरी यहाँका अति विशिष्ट महानुभावहरूसँग भेट्ने कार्यक्रम रहेको पनि हामीले जानकारी प्राप्त गरेका छौँ। त्यस सँगसँगै पर्सि हुने जो महाकुम्भको दिन महत्त्वपूर्ण दिनका रूपमा रहेको अप्रेल 12 गते अर्थात् अप्रेल 12 तारिक अर्थात् नेपालको 29 गते आयोजना गरिने यो महाकुम्भमा शाही स्नानका लागि स्नान गर्नका लागि महाकुम्भका प्रमुख एकदम प्रमुख पात्रका रूपमा नेपालका पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाहलाई आमन्त्रण गरिएको हामीले जानकारी प्राप्त गरेका छौँ र यो पूर्व राजालाई भोलि नै यो तीर्थस्थलमा स्नान गर्ने र तीर्थस्थलमा स्नान गरिसकेपछि उहाँलाई एउटा हिन्दू राष्ट्र का नाममा उहाँलाई ठुलो सम्मान गरिने जनाइएको छ र त्यसपछि उहाँले यहाँका अति विशिष्ट मानिसहरूसँग पनि भेटघाट गर्ने बुझिएको छ। र यो कार्यक्रम
हरिश, नेपालका पूर्व राजा ज्ञानेन्द्र शाहलाई त्यहाँ सम्राटको उपाधि दिइने भनिएको छ। यो कस्तो प्रकारको उपाधि हो, यसको महत्त्व के छ, विषयमा के बताउनुहोस् न।
सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति रहेको छ। यो आसपासका क्षेत्रहरूमा निकै झकी झकाउ दृश्यहरू रहेका छन् र थुप्रै लाखौँ दर्शनार्थीहरू यो ठाउँमा पुगिसकेको पनि हामीले जानकारी पाएका छौँ। खास गरी हिन्दूहरूका प्रतीक हिन्दू सम्राटको उपाधि नेपालका पूर्व राजालाई प्रदान गर्ने कार्यक्रम रहेको छ। खास गरी कुम्भ मेला आयोजक समितिले यो उपाधि नेपालका पूर्व राजालाई दिने भन्ने घोषणा गरिएको छ। भोलि मात्रै पूर्व राजाको रथयात्रा रहनेछ र त्यसपछि अनि यी विभिन्न कार्यक्रमहरूमा सहभागी भएपछि पूर्व राजाले 14 तारिकपछि नेपाल फर्किने भन्ने हामीले जानकारी पाएका छौँ। र यति बेला हामी तपाईँ आम दर्शकहरूलाई भारतको महत्त्वपूर्ण तीर्थस्थल जो थुप्रै हिन्दूहरूको आस्थाको केन्द्रबिन्दु रहेको यो हरिद्वार क्षेत्रबाट तपाईँहरू जानकारी गराइराखेका छौँ र भोलि
हरिश, पूर्व राजा ज्ञानेन्द्र शाहको भारतमा हरिद्वारमा यो विशेष प्रकारको भ्रमण भएसँगै नेपालमा विभिन्न थरीका चर्चाहरू चल्न थालिरहेका छन्। यसलाई धार्मिक राजनीतिक दृष्टिकोणले व्याख्या गर्न थालिएको छ। त्यहाँ यसको विश्लेषण कसरी भइरहेको छ?
सुरक्षा व्यवस्था राम्रो गरिएको हामीले पाएका थियौँ र भोलि पनि थुप्रै कार्यक्रमहरू रहेको भन्ने हामीले जानकारी पाएका छौँ।
हरिश, हाम्रो आवाज सुनिराख्नु भएको छ? हरिश, पूर्व राज दम्पतिको भ्रमण भएसँगै नेपालमा यस भ्रमणलाई धार्मिक रूप त्यसै गरी राजनीतिक रूपमा पनि विश्लेषण गर्न थालिएको छ। त्यहाँको अवस्था के छ, यो विषयमा जानकारी गराइदिनुहोस् न।
हरिश, हाम्रो आवाज तपाईँ समक्ष पुगिरहेको छ?
प्रभा, मैले अहिले कुनै पनि तपाईँको कुरा सुन्न सकिराखेको छैन, तर पनि यो महाकुम्भमा नेपालका पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाह र उनका धर्मपत्नी कोमल राज्यलक्ष्मी देवी शाहको सहभागिता रहने जनाइएको छ र यो कार्यक्रममा प्रधानमन्त्री नरेन्द्र मोदी समेत सहभागी हुने जनाइएको छ। तपाईँ देख्न सक्नुहुन्छ यो महाकुम्भ आयोजना स्थल हो र यहाँ यति बेला यो महाकुम्भ आयोजना स्थल निकै झक्की झकाउ रहेको छ र थुप्रै ठाउँहरूबाट भारतका विभिन्न सहरहरूबाट यहाँ दर्शनार्थीहरूको बाक्लो उपस्थिति रहेको छ। र आप किधर से आए?
मैं मंदसौर जिले से।
यहाँ हर साल में आते हैं आप?
ये मध्य प्रदेश से आए हैं।
हाँ।
और आप सरपंच है ग्राम दलपट के, आपका नाम श्रीमती मांगे भाई है और यहाँ कुंभ स्नान के लिए आए हैं। पर हमारा एक निवेदन ये है कि खैर देखो, मैं कुंभ पर्व की बुराई नहीं करूंगा, लेकिन यहाँ पर प्रशासन ने कोई व्यवस्था नहीं करी है, जिस प्रकार वास्तव में कोई व्यवस्था नहीं है। जो पूर्व में आज में 2010 में आया, 16 में आया, जिस प्रकार से संतों को जमीनें अलॉट की जाती थी, संतों को जिस प्रकार से रखा जाता था, इस प्रकार से कोई सुविधाएं नहीं है।
और क्या कहना चाहते हैं?
ये आप भी सरपंच है।
ये यहाँ व्यवस्था में थोड़ी कमी है और क्या व्यवस्था जो पहले थी वो व्यवस्था नहीं है अभी।
कैसे व्यवस्था होना चाहिए था?
हाँ, व्यवस्था अच्छी होना चाहिए था
भाई, संतों को जगह अलॉट होना चाहिए।
संतों को जगह होना चाहिए था, बाहर लाइट वगैरह सब व्यवस्था एक नंबर होना चाहिए था।
आज आम आदमी को रोका जा रहा है।
ये कुंभ मेला के बारे में आप क्या कहना चाहते हैं?
जी, वहाँ शिव पुराण का रोज पाठ करते हैं, गंगा नहाते हैं, रामायण गीता का, और कोरोना के लिए, बीमारी के लिए सभी से प्रार्थना करते हैं कि सबका उज्जवल भविष्य अच्छा हो, कल्याणकारी हो। मैं मधुकांत राय शास्त्री बाबा बिहार से आया, वैशाली जिला।
आप क्या कहना चाहते हैं?
हाँ जी, मैं कहना चाहूँगी सभी यहाँ के गवर्नमेंट से कि सभी दूर से लोग इतनी दूर दूर से एक उम्मीद और आस्था से आते हैं, तो उनके लिए कुछ अच्छी व्यवस्थाएं की जाए। अच्छी व्यवस्था में मतलब पानी की हर जगह व्यवस्था हो, लाइट बात की हो। संतों को इस बार पंडाल वगैरह नहीं दिए तो उनको रुकने के लिए थोड़ी अव्यवस्था, थोड़ी दूरी, जो उनके शिष्य वगैरह आते हैं वो इतनी दूरी से आना उनके लिए थोड़ा दिक्कत वाली बात रहती है। अगर सिटी में उनको व्यवस्था दी जाए तो और इसका लाभ सभी को मिल सके।
Thank you ma'am. Prabha, खास गरी यो ठाउँमा आउने थुप्रै भक्तजनहरूले के भनिराखेका छन् भने यहाँ आउने भक्तजनहरूका लागि कुनै पनि व्यवस्था नगरिएको, पानीको समेत व्यवस्था नगरिएको भन्ने खालको पनि गुनासो गरिराखेका छन्। यहाँ आउने भक्तजनहरू यति बेला अलिकति समस्यामा परेको समेत जानकारी गराउनु भएको छ।
धन्यवाद हरिश, र पछिल्लो अध्यावधिका लागि यहाँसँग हामी पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता हरिश विक र हामीलाई भारतको हरिद्वारबाट प्रत्यक्ष प्रसारण मार्फत त्यहाँको जानकारी दिनुहुँदै थियो विष्णु।
पक्कै पनि
र पूर्व राजदम्पति हरिद्वार पुगेका छन् र महाकुम्भमा सहभागी हुन राजदम्पति त्यहाँ पुगेका हुन्।
नेपालका पूर्व राजालाई त्यहाँ सम्राटको उपाधिबाट विभूषित गरिनेछ र त्यो उपाधि प्रदान गरिने भनिएको छ। यसलाई नेपालमा विभिन्न तरिकाबाट व्याख्या विश्लेषण भइरहेको छ। यसको पछिल्लो अध्यावधिक अवस्थाको विषयमा र व्याख्या र विश्लेषणसहित टिप्पणीको विषयमा पनि हामी लगातार जानकारी गराउनेछौँ।
अब पालो एभिन्युज एट स्पोर्ट्सको।
सुदूरपश्चिम प्रदेशलाई 8 विकेटको अत्यन्त सहज नतिजामा पराजित गर्दै सशस्त्र प्रहरी बल APF Lalitpur mayor women's cricket च्याम्पियनसिपको उपाधि जित्न सफल भएको छ। टियु खेल मैदानमा शनिबार भएको खेलमा टस जितेर सुदूरपश्चिमले पहिले ब्याटिङ गर्ने निर्णय गर्यो, तर सुदूरपश्चिमका खेलाडीहरू क्रिजमा जम्न सकेनन्। सुदूरपश्चिमले 20 ओभरमा 7 विकेट गुमाउँदै 106 रन जोड्यो। सुरुवात राम्रो गर्न नसकेको सुदूरपश्चिमले 14 रन मात्र जोड्दा पहिलो विकेटको रूपमा रेवती धामीलाई गुमाएको थियो। रेवती आउट भएसँगै टिमकी आक्रामक ब्याट्सवुमन डली भट्ट पनि 14 रनमै आउट भइन्। यतिखेर टिमले 44 रन बनाएको थियो। कविता कुँवरले 13 रन जोडिन् भने बिन्दु रावललाई अन्य खेलाडीले साथ समेत दिन सकेनन्। अन्य खेलाडीहरूले दोहोरो रन छुन सकेनन् भने बिन्दु रावल अभिजित 44 रनमा क्रिजमा रहिन्। उनले 54 बलको सामना गर्दै 4 चौकाको मद्दतले अभिजित 54 रन बनाएकी थिइन्। बलिङमा रेखा रावल, सीताराना मगर, बिनु बुढा, करुणा भण्डारी र सुषमा श्रेष्ठले समान 1-1 विकेट लिएका थिए। दुई खेलाडी भने रन आउट भएका थिए। जवाफमा 107 रनको सहज विजय लक्ष्य सशस्त्र प्रहरी बल एपीएफले 16.2 ओभरमै मात्र 2 विकेटको नोक्सानीमा पूरा गर्यो। ज्योति पाण्डे र सीता राणा मगरले टिमलाई राम्रो सुरुवात दिलाए। यी दुई खेलाडीले पहिलो विकेटको लागि 69 रनको साझेदारी गरे। कप्तान सीता राणा मगर 27 रन जोडी रनआउट भइन्। लगत्तै ज्योति पाण्डेले पनि 38 बलको सामना गर्दै 4 चौकाको मद्दतले 36 रन जोडिन् र उनी पनि रनआउट हुन पुगिन्। यसपछि इन्दु वर्माले अभिजित 19 र ममता चौधरीले अभिजित 15 रन जोड्दा एपीएफले मात्र 2 विकेटको नोक्सानीमा लक्ष्य पूरा गर्दै 8 विकेटको शानदार जितका साथ उपाधिमाथि कब्जा जमाएको हो। महिला क्रिकेटमा एक छत्र राज गर्दै आएको एपीएफले प्रधानमन्त्री कप क्रिकेटमा भने उपाधि जित्न सकेको थिएन। यो पटक भने कमब्याकका साथ एपीएफले उपाधि उचालेको छ।
अगाडि चाहिँ अलिक कम्पिटेटिभ हो कि जस्तो लाग्थ्यो होइन, पछि अलिकति सेट हुँदै जाँदा चाहिँ त्यस्तो लागेन, इजी नै थियो भनौँ। अब ब्याटिङ सजिलो थियो अनि प्लस जसलाई रेस्पोन्सिबिलिटी दिएको थियो उनले चाहिँ जो खेलेर आएको छ, सो त्यही भएर इजी भयो। विक चाहिँ भन्न मिल्दैन होइन, उनीहरू पनि राम्रो छ। अलिकति हामी चाहिँ अगाडिको पिएम कपभन्दा चाहिँ अलिक टफ भएर आएको हो। इख भन्दा पनि जुन एउटा च्याम्पियनको एउटा ट्याग थियो होइन, त्यो खोसिँदाखेरि चाहिँ एकदमै नरमाइलो लाग्दो रहेछ। अनि सो त्यही अनुरूप चाहिँ अब हामीले पनि यहाँ हार्डवर्क गऱ्यौँ। सो अब त्यसलाई ब्याक ल्याउनु थियो हामी एपिएफलाई, सो त्यही हो।
प्रतियोगितामा एपीएफकी बिनु बुढा मगर उत्कृष्ट बलर चुनिएकी छिन्। उनले 9 विकेट लिएकी थिइन्। प्रदेश 1 की कप्तान रुबिना छेत्री भने बेस्ट ब्याटर बनेकी छिन्। बेस्ट ब्याटर र बेस्ट बलरलाई समान 10-10 हजार प्रदान गरिएको छ। एपीएफकी कप्तान सीता राणा मगर भने प्लेयर अफ the series बन्न सफल भएकी छिन्। उनलाई 25,000 प्रदान गरिएको छ। प्रतियोगिताको उपविजेता सुदूरपश्चिमले 1,50,000 प्राप्त गरेको छ। च्याम्पियन सशस्त्र प्रहरी बल एपीएफले भने उपाधि सहित नगद 3 लाख प्राप्त गरेको छ। यो प्रतियोगितामा कुल 5 टिमको सहभागिता रहेको थियो। प्रधानमन्त्री कपको सेमिफाइनलिस्ट 4 टिम र ललितपुर मेयर 11को 1 गरी कुल 5 टिमले उपाधिको लागि प्रतिस्पर्धा गरेका थिए।
अफ्रिकन रुट्सलाई टाई ब्रेकरमा पराजित गर्दै संकटा क्लब पहिलो पटक आहारारा गोल्ड कप च्याम्पियन बन्न सफल भएको छ। पोखरा रङ्गशालामा भएको अत्यन्त प्रतिस्पर्धात्मक फाइनल खेलमा अफ्रिकन रुट्सलाई संकटाले टाई ब्रेकरमा 4-2 मात दिएको हो। खेलको 10औं मिनेटमा मौसाको सटिक पासमा बासेकले गोल गरे र अफ्रिकन रुट्सले सुरुवातमै अग्रता बनाएको थियो। पहिलो हाफ 1-0 को नतिजामा सकियो, तर 51औं मिनेटमा ग्लोरीले गोल गरे र संकटाले खेललाई 1-1 को बराबरीमा पुर्याएको थियो। निर्धारित 90 मिनेटको खेल 1-1 को बराबरीमा सकिएपछि खेल अतिरिक्त समयतर्फ धकेलिएको थियो। अतिरिक्त समयमा पनि दुवै टिमबाट गोल हुन सकेन। यसपछि खेलको निर्णय टाई ब्रेकरबाट भयो। टाई ब्रेकरमा संकटा सफल रह्यो। पहिलो पटक प्रतियोगिता खेलेर पहिलो पटक नै फाइनलमा पुगेको अफ्रिकन रुट्सले मात्र 2 गोल गर्न सक्यो। के एनिक र रिमले गोल गरेका थिए। क्युटीको प्रहार बाहिरियो भने आर एम्बाको प्रहारलाई गोलकिपर राजाबाबु थापाले उत्कृष्ट बचावट गरेका थिए। संकटाको लागि अमित तामाङ, सुभाष गुरुङ, निरज बस्नेत र आयुष घलानले गोल गरे। सरोज दाहाल, कप्तान सरोज दाहालको प्रहारलाई भने गोलकिपरले बचाएका थिए। यसरी संकटाले टाई ब्रेकरमा 4-2 खेल आफ्नो पक्षमा पार्दै पहिलो पटक आहारारा गोल्ड कपको उपाधि जितेको हो। प्रतियोगितामा संकटाका राजाबाबु थापा उत्कृष्ट गोलकिपर बनेका छन्। संकटाकै निरज बस्नेत उत्कृष्ट डिफेन्डर चुनिएका छन्। अफ्रिकन रुट्सका रिम उत्कृष्ट मिडफिल्डर र अफ्रिकन रुट्सकै बासेक उत्कृष्ट स्ट्राइकर घोषित भएका छन्।
अब पालो एभी न्युज एट मौसमको। पछिल्लो 24 घण्टामा देशको मौसममा आंशिकदेखि सामान्य बदली रह्यो। आज राति पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशभरको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।
नमस्कार।